त्यसपछि यस्तो यस्तो गरेपछि अनि यस्तो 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 दादा यस्तो अनि यस्तो अनि यस्तो अनि यस्तो अनि यस्तो।
दादा स्योर भाइरल हो क्या, स्योर भाइरल।
मोमो पनि पाकिरहेछ। मोमो खाने छौँ एकछिनमा। त्यहाँनिर त्यही मोमो हाल्दै गर्नु भएको छ।
गाइज।
Hi. Thank you.
दोस्रो लाउँदाखेरि कस्तो अनुभव भइरहेको छ?
मलाई यस्तो अनुभव भएको छ कि, मलाई यस्तो अनुभव भएको छ कि, यस्तो अनुभव भएको छ कि मैले 8848 होइन, अहिले 8800 कति छ अरे?
0.86।
दोस्रो ओर्दा कस्तो फिल भइरहेको छ
त्यही भन्दैछु, नबोल्नुहोस् न।
एकदम।
मलाई 8848.86
86 के 86
मिटर त्यो सगरमाथा चढेर तल झरे जस्तै भएको छ।
क्यामेरामा तिमीहरू नआऊ भन्छ न, किन मेरो फ्रेम चोरिराख भन्छ।
हो कि मेरो यो पपुलारिटी यिनीहरूले चोरी
देखि खानै नसक्ने, खुट्टा तान्ने बानी।
जाजरकोटी जनताहरूको कामै यही छ नि, अर्का खुट्टा तान्ने।
योभन्दा पहिला कहिले हजुरलाई सम्मान भएको थिएन?
युट्युबमा आउँछ यो आउँछ यो।
योभन्दा पहिला कहिले हजुरलाई सम्मान भएको थिएन?
यता यता।
एकपटक मैले त्यो टोइलेटको खालु सफा गर्दाखेरि चाहिँ अब भन्ने टाइमभन्दा अलिक धेरै समय नलाएर छिटै पुरा गरेँ भने त्यस बेला चाहिँ सम्मानित गरेको थिएँ मलाई।
ए
यो चाहिँ हजुरको दोस्रो पटक।
दोस्रो त्यो बेलामा तपाईँले अनि मेरो सहायक भएर काम गर्नु।
उहाँ हुनुहुन्छ।
लाइन भइरहेको थियो, यहाँदेखि फाल्ने फाल्ने भनेर चाहिँ उठाइ भर्खर।
हेलो, हामी दल्लीमा छौँ है। परिवर्तनको लागि हामी यहाँ यो देउबा होटेल एन्ड लज, के हो रे होटलको नाम?
पर्सान।
पर्सान एन्ड पर्तिका होटेल। अब सानीको नाम फुटेको छ, तपाईँ सानीलाई।
जाने तल हो क्या?
हाम्रो स्कुल त्यसो जाम भन्ने कुरा। हेलो गर सबले, हेलो गर, हेलो गर। यो चाहिँ हाम्रो स्कुलको गेट। अलि अलि सिधा, अलि हावाले उडायो, हावाले उडायो। यो चाहिँ हाम्रो अभियान। ओहो, म होइन हो र? होइन, म एकछिन स्कुल निकाल्दैछु यार, तिमीहरूलाई कति निकाल्नु त?
योगेन्द्र आशीषज्यूलाई। र यसै गरी कार्यक्रमलाई सरस्वती अगाडि बढाउँदै 10 मिनट अन्तर्क्रिया कार्यक्रम राख्दछौँ।
हामी धेरै कुराहरू ट्र्याकभन्दा बाहिर गइरहेका छौँ। आज हामी धेरै युवा साथीहरू हुनुहुन्छ जो लतमा लाएर हामी एक अर्काको जोसमा हामी हजारौँ साथीहरू झैझगडा गर्नुहुन्छ। त्यसलाई रोक्न कसले गर्छ त? न शिक्षकले गर्छ। शिक्षकले आएर एउटा मात्र शब्द भनिदिन्छ, तर अहिलेको युवाहरूले के भन्छ? ओए सर बाहिर जाला सही पक भन्छ। त्यो शिक्षा कहाँबाट आयो त? त्यो शिक्षा कसले दिइरहेछ त तपाईँहरूलाई? त्यसलाई रोक्ने कसले त? त्यसलाई रोक्ने हामीले नै हो। र त्यसलाई हामी पक्कै पनि यति धेरै युवा साथीहरू हुनुहुन्छ यहाँ, पक्कै पनि तपाईँले कुनै न कुनै बेला हामी यो परिवर्तनका लागि युवा अभियान 2077 सालमा यहाँ आइपुग्यो। 78 सालमा आउँदै जाँदाखेरि यति धेरै युवाहरू परिवर्तनका लागि युवाहरू यति धेरै छौँ है। र हामी जाजरकोटबाट यहाँ आएर तपाईँलाई मोटिभेसन नदिउँ, तपाईँहरू यहाँबाट गाउँ गाउँ जानुहोस्, यहाँबाट सम्पूर्ण ठाउँ जानुहोस्, अनि तपाईँलाई आफ्नो ठाउँमा परिचय गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो स्ट्यान्ड बनाउन सक्नुहुन्छ। र समाजको लागि तपाईँले 5 दिन, 1 हप्ता, 2 हप्ता तपाईँ लगातार दौडिनु जरुरी छैन। समाजको लागि तपाईँले 1 घन्टा मात्र काम गरिदिनुहोस्, त्यो नै धेरै सबभन्दा सफलताको कुरा हो। तपाईँको आफ्नो वेट, तपाईँको आफ्नो हाइट र तपाईँले मान्छेले तपाईँलाई बुझ्ने तरिका पनि धेरै धेरै फरक हुन जान्छ। र भन्छ नि धेरै साथीहरू हुनुहुन्छ यहाँ, म अघि नै पनि भने हामी युवा साथीहरू छौँ, हामी 6मा पढ्छौँ, 7मा पढ्छौँ, 8मा पढ्छौँ, 9मा पढ्छौँ, 10मा पढ्छौँ, तर हामीले हाम्रो जेनेरेसनलाई कसरी बनाइरहेछौँ त? हामी जाँदै गर्दा यो स्कुल छोड्दै जाँदाखेरि हामीले 9को स्टुडेन्टहरूलाई हामीले के शिक्षा दिएर जाउँ भन्दाखेरि चाहिँ अहिले चाहिँ 10 र 9को स्टुडेन्टलाई धेरै जिम्मेवारी छ। र तपाईँलाई प्रश्न चिन्ह गर्छ, 7को स्टुडेन्टले प्रश्न चिन्ह गर्दाखेरि तपाईँको एन्सर के हुन्छ त? दाइ तपाईँले मेरो लागि अथवा मेरो स्कुलको लागि तपाईँले के गर्नुभयो भन्दै जाँदा तपाईँसँग एन्सर हुन्छ त त्यतिखेर? हुँदैन नि। हो, सुरुवात हामी यहाँबाट गरौँ न त, अब गरौँ न त, ढिला भयो केही फरक पर्दैन, सुरुवात गरौँ। रिजल्ट चाँडै आउँदैन कहिले पनि, रिजल्ट हामी अहिले नै गर्ने बित्तिकै अहिले यसको इम्प्याक्ट आउँदैन, वर्षौँ लाग्ला, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, तर एक न एक दिन चाहिँ अवश्य त्यो आउँछ आउँछ। हामी अहिले पनि भन्छौँ धेरै साथीहरू बाल विवाह गरेर जानुभएको छ र बाल विवाहको केसहरू पनि धेरै धेरै दिनोदिन घटी पनि रहेका छन्। र यसलाई रोकथाम गर्ने कसको त? आज हामी कसैको अट्र्याक्सनमा, कसैको देखासिकीमा हामी यति धेरै मग्न छौँ कि आज हामी रातारात आफ्नो 2 वर्ष, 5 वर्ष, 20 वर्षदेखि तपाईँको आमा बाउले तपाईँलाई पालेको आमा बाउको माया मानेर पनि हामीले आफ्नो जीवन त्यागेर गइरहेको हुन्छौँ। के को लागि त्यो? र त्यहाँनिर प्रश्न चिन्ह रडा गर्छ जसले चाहिँ तपाईँको आफ्नो फ्यामिलीलाई, तपाईँले आफ्नो परिवारलाई तपाईँले कुन स्टेपमा राख्नुहुन्छ। यदि तपाईँको फ्यामिलीलाई तपाईँले राम्रो हुन, तपाईँको सबको नजरमा, समाजको नजरमा तपाईँले गिरो अथवा नराम्रो भन्न चाहनुहुन्छ भने तपाईँलाई त कसैले पनि तपाईँलाई रोक्न चाहँदैन, तर हामीले रोक्न सक्छौँ त तपाईँलाई सिर्फ तपाईँको जीवन।
11 ग्राम ब्राउन सुगर उसको पकेटबाट फेला परिसकेपछि अब मैले पैसा फेला नपारिसकेपछि त अब त्यो जो उक्लो त फस्याएको थियो, त्यो कारणले फस्याएको थियो भन्ने मैले त्यो पनि बुझेँ। त्यो खाने मात्रै नभए उसले चाहिँ त्यो एउटा डिलर पनि रहेछ त्यो बेलामा, बेच्ने मान्छे जो उसले चाहिँ पोखरा तपाईँको काठमाडौँसम्म लिएर त्यो चाहिँ तपाईँको सप्लाई गरेर त्यो बेच्दो रहेछ त्यो मान्छेले चाहिँ। पछि त्यो मान्छेसँग जो मसँग गएको साथीहरू थियो कोलपुरको, उनीहरूले त्यो मान्छे समातेको मान्छेलाई भने यो सामान यस्तो यस्तो सामान हो, यो मान्छे चाहिँ यो सामान चाहिँ एकदमै महँगो बिक्री हुन्छ के अरे काठमाडौँ लिएपछि भन्ने कुरा। म काठमाडौँ जाने तयारीमा थिएँ त्यो बेलामा चाहिँ। अनि त्यसपछि मलाई लोभ लाग्यो पैसाको, किन भन्दा मेरो समस्या मेरो परिवारको समस्या पनि थियो, भित्र चाहिँ एकदमै बिरामी थियो मेरो मान्छे, परिवारभित्रको मान्छे, मलाई बचाउनु थियो आफ्नो मान्छेलाई। अनि मलाई एनिहाउ जसरी भए पनि त्यो सामान बेचेर मैले पैसा कलेक्ट गरेर चाहिँ मैले त्यो आफ्नो मान्छेलाई बचाउनलाई मैले सामान आफ्नो हातमा लिएँ। अनि साथीलाई सल्लाह लिएँ म के गरौँ भनेर। अनि साथीले भन्यो काठमाडौँमा गइसकेपछि म सामान किन्ने मान्छे म त्यहाँ खोजिदिन्छु, यो सामान लिएर तँ जा, तैँले त्यो सामान बेच, तँलाई केही नभए पनि समथिङ 30,000 जति चाहिँ यो पैसा आउँछ योबाट चाहिँ। भनिसकेपछि मैले मेरो घुमेको पैसा 20,000 नपाए पनि त्यो सामान बेचेर 30,000 पाउँछु। अनि मैले चाहिँ आफ्नो चाहिँ
धन्यवाद छ। वास्तवमा म के भन्न चाहन्छु भन्दा तपाईँहरूमा सङ्घीय सरकारलाई अघि पुर्याउने हो भने आफूबाट सुरु गरौँ न। कसरी भन्यो हामी अगाडि बढ्छौँ भनेर कसैले सिकाउनु पर्छ र यहाँ? अब देशलाई अघि बढाउने हो भने आफूबाट सुरुवात गरौँ। धन्यवाद।
अब म सानोतिनो भने बाबुरामतर्फ जान्छु। प्रश्न कहाँनिर हो भने सरकारलाई अघि बढाउने हो भने आफैबाट अघि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ हो। अब हामी के भन्छौँ भन्दा तपाईँहरूमा अर्थतान्त्रिक हिसाबले पनि हामी अघि बढ्छौँ भन्ने हाम्रो भनाइ।
अन्तिममा अब म बाबु आएस शेरबहादुर देउवाको आवाज निकाल्नेछु।
खासमा चाहिँ कसरी थियो बाबा? अब चाहिँ हामीले चाहिँ विकासको लक्ष्य चाहिँ बोकेर चाहिँ हामी नेपाल सरकारसँग पुगौँ, तर हामीलाई पछि फाल्दैन के नि बाबा?
म सानो भए पनि हाम्रो यस विद्यालयको प्रधानाध्यापक ज्ञानेन्द्र सरको आवाज निकाल्न गइरहेको छु। उहाँको आवाज कस्तो छ हेर्नु होला।
सम्पूर्ण भाइ बहिनीहरू, हाम्रो विद्यालयलाई अघि बढाउने हो भने हामीले आफै समर्पित हाम्रो विद्यालयलाई नमुना विद्यालय बनाउने हो भने तपाईँ हामी आफै अघि बढ्नुपर्छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू।
अब म बाख्राको आवाज निकाल्न गइरहेको छु।
10 महिना 4 गते। विषय ध्यानाकर्षण पत्र। प्रस्तुत विषयमा मानवीय विकासमा कमजोर जाजरकोट जिल्लाको नलगाड नगरपालिका वासीको सामाजिक तथा आर्थिक रूपान्तरणका पर्यायमा विशेष गरी युवा र बालबालिकाको जीवनसँग सम्बन्धित निम्न विषय र सवालहरूमा स्थानीय सरकारको तर्फबाट आवश्यक नीतिगत तथा योजनाबद्ध प्रयासका लागि सादर ध्यानाकर्षण गराउँदछौँ। 1. नलगाड नगरपालिकाका युवाहरू लागु औषध सेवनको कुलतमा फस्दै गएकाले यसको योजनाबद्ध नियन्त्रण गरियोस्। 2. युवाहरूको आय आर्जन र रोजगारीका लागि आवश्यक सिप तथा ठोस ढङ्गबाट उद्यम प्रबन्धका कामहरू थालियोस्। 3. पूर्ण सरसफाइको अभियानलाई निरन्तर योजनाबद्ध र संस्थागत ढङ्गमा अगाडि बढाउँदै फोहोर मुक्त नगरपालिका बनाइयोस्। 4. नलगाड नगरपालिकाका सबै विद्यालयहरूलाई बालमैत्री विद्यालय बनाउन सूचकका आधारित सुधार अभियानलाई परिणाममूलक बनाइयोस्। 5. बालविवाह, बालश्रम र मानव बेचबिखन विरुद्ध सार्थक अभियानहरू थालनी गरियोस्। परिवर्तनका लागि युवा अभियान जाजरकोटको तर्फबाट।
धन्यवाद।